यहाँहरू सबैलाई जय मसीह, ख्रिस्टीय अभिवादन। आज कन्याममा छु। म इलामको 2 दिन कन्फरेन्समा आएको थिएँ, त्यही कारण कन्याममा हुँदा यो सुन्दरता परमेश्वरले दिनुभएको सृष्टिमा केही कुरा म वचनबाट रेकर्ड गरेर तपाईँहरूको बीचमा बोल्न चाहन्छु। अनि पहिलो कोरिन्थी 12:7 भन्छ कि पवित्र आत्माको वरदान चाहिँ सबैको हितको लागि दिएको छ। त्यसो भए तपाईँ मेरो सबैलाई जब पवित्र आत्मा दिनुभएको छ परमेश्वरले, त्यो चाहिँ उहाँको हितको लागि दिनुभएको छ अनि राम्रोको लागि दिनुभएको छ। तपाईँको भलो हुनको लागि, तपाईँको असलको लागि, तपाईँको जिन्दगीमा राम्रो कुरा असलपनहरू बढ्दै जानको लागि उहाँले दिनुभएको छ। त्यही कारण पवित्र आत्माको कुराहरूलाई हामी सधैँ लियौँ अनि बढिरहौँ, बढिरहौँ। म आज तपाईँलाई स्पेसल भन्नु चाहेको कुरा के हो भने अन्य भाषाको विषयमा म तपाईँलाई केही कुरा बताउन चाहन्छु। अन्य भाषा चाहिँ के हो भने जब हामी बोल्छौँ, अन्य भाषामा बोल्दा हामी जब बोल्छौँ, मानव जस्ट इक्जाम्पलको लागि रिबास्टे रेबेरे माखाला बासे साबारा मास्टोलो बोलो मोन्दे रिखाला बाला मान्दे, यसरी जब म अन्य भाषामा बोल्छु, म अन्य भाषामा बोल्दाखेरि वचनले भन्छ कि म चाहिँ परमेश्वरको भाषामा बोल्छु, म चाहिँ आत्मिक शब्दहरूमा बोल्छु, म चाहिँ स्वर्गीयमा बोलिने शब्दहरूलाई उच्चारण गरिरहेको हुन्छु म। त्यही कारण पहिलो कोरिन्थी 14 यसरी लेखेको छ, 14:2, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। त्यही कारण प्रियजन, तपाईँ जब अन्य भाषामा बोल्नुहुन्छ, तपाईँले मानिसको भाषामा बोल्नुहुन्न, तपाईँले स्वर्गीय दूतको भाषामा बोल्नुहुन्छ, तपाईँले परमेश्वरको भाषामा बोल्नुहुन्छ, तपाईँले स्वर्गीय शब्दहरूमा बोल्नुहुन्छ। जब तपाईँ स्वर्गीय शब्दमा बोल्नुहुन्छ त्यति बेला तपाईँले बोलेको कुरा कसैले बुझ्दैन, तर तपाईँले बोलेको कुरा परमेश्वरले बुझिरहेको हुन्छ, परमेश्वरको आत्माले त्यो कुरालाई थाहा गरिराख्नु भएको हुन्छ। त्यही कारण यहाँनिर लेखेको कुरा पावलले यति मजाले भन्छ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन। जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ तपाईँले मानिससँग बोल्नुहुन्न, तपाईँले अन्य भाषामा बोल्दा तपाईँ परमेश्वरसँग बोल्नुहुन्छ। तपाईँले अन्य भाषामा बोल्दा तपाईँले परमेश्वरसँग कुरा गरिराख्नु भएको हुन्छ अनि तपाईँले आत्मामा रहस्यको कुराहरू बोलिराख्नु भएको हुन्छ। त्यो कसैले पनि बुझ्दैन। तपाईँलाई लाग्छ होला कतिचोटि कतिजनाले भन्छन् मलाई त यति नै आउँछ अन्य भाषा, थोरै आउँछ, प्रश्न म बुझ्नु सक्दिनँ, सबै म जान्नु सक्दिनँ अनि सबै अन्य भाषा मैले बोल्नु पनि आउँदैन। तर म तपाईँलाई भन्छु, जति तपाईँलाई आउँछ त्यति तपाईँ बोल्नुहोस्। जति तपाईँ अन्य भाषामा तपाईँ बोल्नुहुन्छ, तपाईँलाई भन्छु तपाईँले रहस्यको कुरा बोलिराख्नु भएको हुन्छ। त्यही कारण त्यो जति तपाईँलाई लाग्छ अलिकति रिबास्टे मात्र आउँछ होला, सायद तपाईँलाई रिबा राबा राबा मात्र आउँछ होला, सायद तपाईँलाई हो र र र र र मात्र भन्नुहुन्छ होला, तर पनि तपाईँ बोलिराख्नुहोस्, बोलिराख्नुहोस्, बोलिराख्नुहोस्। किनकि जब तपाईँ अन्य भाषामा बोलिराख्नुहुन्छ त्यति बेला तपाईँले स्वर्गीय भाषामा बोलिराख्नु भएको हुन्छ। तपाईँले त्यति बेला परमेश्वरको योजनामा बोलिराख्नु भएको हुन्छ। प्रिय, जब परमेश्वरको योजना बोल्नुहुन्छ तपाईँले आत्मिक रहस्यको कुराहरू बोलिराख्नु भएको हुन्छ, आत्मिक रहस्यको कुराहरू बोलिराख्नु भएको हुन्छ। अनि जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ त्यति बेला तपाईँले आफ्नो आत्मिक वृद्धि गरिराख्नु भएको हुन्छ। पावलले लेख्छ पहिलो कोरिन्थी 14:4, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, आफ्नै आत्मिक वृद्धि गर्दछ। धेरैचोटि म तपाईँलाई भन्छु, सुन्नुहोस्, एउटा इक्जाम्पल म दिनु चाहन्छु। मोबाइल, यो आइप्याड मसँग छ, यो आइप्याड, तर यो आइप्याडमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो तपाईँलाई थाहा छ? मान्छेले धेरैचोटि यो हो त्यो हो भन्छ, तर यसको महत्त्वपूर्ण कुरा के हो भने ब्याट्री हो। जब यो ब्याट्री नै सक्यो भने यो आइप्याडमा जतिसुकै राम्रो कुरा म किन नराखौँ तर म चलाउनु पाउँदिनँ। यो आइप्याडमा म जतिसुकै उयो असल कुरा किन नहोस् म गर्नु सक्दिनँ। मेरो यो सिम छ होला सायद यसमा, ल मानौ सिम छ, सिममा पैसा छ लाखौँ, तर पनि म फोन गर्न सक्दिनँ। तर जब यदि ब्याट्री छ यसमा फुल छ भने, सिम छैन भने पनि म यसलाई युज गर्न सक्छु, यसलाई म फोटो खिच्न सक्छु। मानौ क्यामेरा बिग्रेको छ भने म योबाट नेटबाट वाइफाईबाट म इन्टरनेट चलाउन सक्छु। त्यही कारण प्रियजन, हामीले जब अन्य भाषामा बोल्छौँ हामीले हाम्रो आफ्नो आत्मिक वृद्धि गर्दछौँ अनि त्यो बोलिरहेको हुन्छौँ, अन्य भाषामा आत्मिक वृद्धि भइरहेको हुन्छ। त्यसरी नै ब्याट्री जसरी छ मोबाइलको लागि इम्पोर्टेन्ट, त्यसरी नै हाम्रो जिन्दगीभित्र नि एउटा कुरा छ इम्पोर्टेन्ट कुरा, त्यो हो आत्मा। हामीभित्र आत्मा हुनुहुन्छ, स्पिरिट, हाम्रो आत्मा छ। अनि जब यो आत्मालाई सबैले भन्छन् कि जागृत गराउनुपर्छ, आत्मालाई खुवाउनुपर्छ, आत्मालाई के भन्छ चार्ज गरिराख्नुपर्छ। तर म तपाईँलाई भन्छु आत्मालाई चार्ज गर्ने चाहिँ कसरी? तर जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ नि प्रियजन, तपाईँले आफ्नो आत्मालाई चार्ज गर्नुहुन्छ, स्पिरिट तपाईँको चार्ज हुन्छ। जसरी मैले भने यो ब्याट्री चार्ज हुनु बित्तिकै म यसलाई मजाले युज गर्न सक्छु, त्यसरी नै मेरो आत्मा जब चार्ज हुन्छ, मेरो आत्मा जब वृद्धि हुन्छ, बढ्न थाल्छ, तब म हरेक कुरा परमेश्वरको रहस्यलाई बुझ्दै जान सक्छु, उहाँको उपस्थितिलाई म थाहा गर्दै जान थाल्छु, झन् म उहाँलाई गहिराइमा चिन्दै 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 जान थाल्छु। त्यही कारण प्रियजनौ, जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ त्यति बेला तपाईँले तपाईँको आत्मिक वृद्धि गरिराख्नु भएको हुन्छ। हालेलुया। तपाईँले आफ्नो आत्मिक वृद्धि गरिराख्नु भएको हुन्छ, आत्मिक वृद्धि गरिराख्नु भएको हुन्छ। त्यही कारण अझै मुनि छ, पावलले लेख्नुहुन्छ, मलाई मजा लाग्छ, उहाँले भन्नुहुन्छ अन्य भाषामा जब म बोल्छु म के बोल्दैछु मलाई थाहा हुँदैन, तर म परमेश्वरको भाषामा बोलिरहेको हुन्छु, म आत्माले बोलिरहेको हुन्छु, मेरो दिमाग चाहिँ निष्फल भइरहेको हुन्छ, उहाँले लेख्नुहुन्छ। मलाई मजा लाग्छ। उसले अझै भन्नुहुन्छ, पहिलो कोरिन्थी 14 अझै तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, पावलले भन्नुहुन्छ म चाहन्छु कि तिमीहरू सबैले अन्य भाषामा प्रार्थना गरेको म चाहन्छु। किन? किनकि पावललाई थाहा थियो जब तिमीहरू अन्य भाषामा प्रार्थना गर्छौ तिमीहरूको आत्मिक वृद्धि हुन्छ। जब तिमीहरू अन्य भाषामा प्रार्थना गर्छौ तब तिमीहरूको आत्मिक वृद्धि हुन्छ, आत्मा चार्ज हुन्छ। जब तिमी अन्य भाषामा प्रार्थना गर्छौ तिमीले रहस्यको कुराहरू बोल्छौ। जब तिमी अन्य भाषामा बोल्छौ त्यति बेला तिमीले परमेश्वरको योजनाहरू खोजिरहेको हुन्छौ, परमेश्वरको योजनामा तिम्रो जिन्दगी बढिरहेको हुन्छ। जब म बाटोमा धेरैचोटि हिँड्ने गर्छु अनि जति बेला म तपाईँलाई थाहा छ यात्रामा गर्दा घरमा बस्दा म जब अन्य भाषामा प्रार्थना गर्छु नि, मैले सबैभन्दा धेरै चाहिँ त्यति बेला नै परमेश्वर मसँग बोल्नुभएको म थाहा गर्छु प्रियजन। त्यति नै बेला पवित्र आत्मामा जब म बोल्छु अन्य भाषामा त्यति नै बेला मैले यीशु ख्रीष्ट बोल्नुभएको म थाहा गर्छु, त्यति बेला म थाहा पाउँछु। त्यही कारण प्रिय, अन्य भाषामा पावलले भन्छ म चाहन्छु तिमीहरू सबैले प्रार्थना गरेको। अझ उसले भन्छ म परमेश्वरलाई धन्यवाद दिन्छु कि तिमीहरू सबैले भन्दा बेसी त म अन्य भाषामा प्रार्थना गर्छु भन्छ, म अन्य भाषामा प्रार्थना गर्छु भन्छ। त्यही कारण प्रियजन, हामी अन्य भाषालाई खेलाची नगरौँ। अनि तपाईँलाई भन्छु, तपाईँलाई जति आउँछ अन्य भाषा त्यो बोलिराख्नुहोस्, बोलिराख्नुहोस्, बोलिराख्नुहोस्। यति तपाईँलाई आउँछ होला, सायद तपाईँलाई परमेश्वरको छोरोले सेवकाई गर्दा, पवित्र आत्माको दान वरदानको सेवकाई गर्दा तपाईँले सायद यति पाउनुभयो होला अन्य भाषा, तपाईँलाई थोरै शब्द आउँछ होला री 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 भनेर, तर पनि बोल्नुहोस् प्रिय, बोल्नुहोस्। मैले पनि सुरुमा पाउँदा यति लामो पाएन, मलाई अझै याद छ सुरुमा मैले पाउँदाखेरि अन्य भाषा मैले यति नै पाएँ, यर बर बन्द र भाषा यति नै आउँथ्यो। मैले लेखिहालेँ अनि मेरो साथीहरूलाई पनि देखाएँ, यर बर बन्द र भाषा। मेरो साथीहरूले कतिले भन्यो के हो यो, तर पनि मैले बोले बोले बोले। आज मेरो जिन्दगीमा म धेरै प्रकारले अन्य भाषा बोल्न सक्दछु। अनि उहाँले मलाई अन्य भाषामा कतिचोटि उर्था पनि दिनुहुन्छ। म आफैले थाहा गर्छु म आज के बोल्दैछु भनेर। त्यही कारण प्रियजन, अन्य भाषामा तपाईँ बोल्नुहुन्छ होला, यति बोल्नुहोस्। एकखेपको समय एकजना आन्टीलाई मैले भने तपाईँ अन्य भाषा बोल्नुहुन्छ? उहाँले भन्नुभयो बोल्छु, तर म यति नै आउँछ, त्यही भएर म बोल्नु लाज लाग्छ मलाई। अनि उहाँले जब भन्नु मलाई यति नै आउँछ अनि त्यो पनि कस्तो लाग्छ, अनि मलाई बोल्नु लाज लाग्छ। तर मैले उहाँलाई भने होइन आन्टी बोल्नुहोस्, तपाईँ यति आउँछ त्यही नै बोल्नुहोस्। जब तपाईँ बोल्नुहुन्छ तपाईँको अन्य भाषा बढेर जान्छ। आमेन। नानीले पनि सुरुमा तपाईँलाई बोलाउँदा एकैचोटि बाबा ढोका खोल्नुहोस् भन्दैन। मेरो भाइको छोरी छ, जब उसले केही समय अगाडिसम्म उसले ढोकामा आउँथ्यो अनि मलाई यति नै भन्थ्यो बाबा बाबा ठुलो बाबा, उसले दादा दादा यति मात्र भन्थ्यो, तर उसले ढोका खोल्नुहोस् भन्नु जान्दैन थियो त्यति बेला। तर जब उसले ढोका ढकढकाउँथ्यो दादा भन्थ्यो, मैले ढोका खोलिदिन्थेँ। तर अहिलेको समयमा ऊ 2 वर्ष पुग्यो अनि उसले अहिले आएर ढोकामा आएर भन्छ, ढोका मजाले ढकढका, ठुलो बाबा ढोका खोल्नुहोस्, खाना खानु आउनुहोस् भन्छ। जब बोलायो भने उसले मजाले भन्छ खाना खानु आउनुहोस्, ढोका खोल्नुहोस्, म आउने भित्र, उसले मजाले अहिले भन्छ। त्यसरी नै तपाईँ अन्य भाषामा यति बोल्नुहुन्छ होला, तर बोल्दै जानुहोस् प्रिय, तपाईँले झन् धेरै बोल्नु थाल्नुहुन्छ, झन् धेरै बोल्न थाल्नुहुन्छ। अनि त्यति मात्र होइन, तपाईँले रहस्यको कुराहरू पत्ता लगाउँदै जानुहुन्छ, परमेश्वरको गहिराइको कुराहरू तपाईँ थाहा गर्दै जानुहुन्छ। रोमी 8:26 लेखेको कुरा मलाई यति मजा लाग्छ। आउने दिनमा यो कुरामा हामी अझै एक्सप्लेन गर्नेछौँ, तर म तपाईँलाई त्यहाँ भन्न चाहन्छु रोमी 8:26 भन्छ कि कसरी प्रार्थना गर्नुपर्ने हो हामीले जान्दैनौँ, तर हाम्रो दुर्बलतामा पवित्र आत्माले प्रार्थना गर्न सहायता गर्नुहुन्छ। उहाँले सुस्केरामा व्यक्त नहुने शब्दहरूमा उहाँले प्रार्थना गर्नुहुन्छ हाम्रो लागि भन्छ। अनि अझै उहाँ मुनि लेख्छ, अझै त्यहाँनिर के भन्छ भने परमेश्वरको इच्छामा उहाँले प्रार्थना गर्नुहुन्छ। आउने दिनमा यो विषयमा हामी अझै पनि हेर्नेछौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिउन् र उहाँको आत्माले भर्दै वृद्धि गर्दै लैजाउन्। सबैलाई जय मसीह।